आदरणीय श्रोताहरू नमस्कार। देशसञ्चारको यो विशेष पडकास्टबाट म मित्रबन्धु पौडेल। नेपालले ढिलै भए पनि परराष्ट्र मन्त्री पाएको छ। म आजै नयाँ परराष्ट्र मन्त्रीको जिम्मेवारी र चुनौतीका विषयमा केही तथ्यपरक र विचारपरक विश्लेषण गर्न गइरहेको छु। भू-राजनीतिको भुमरी र परराष्ट्र मन्त्रीका चुनौती, कुटनीतिको कठिन परीक्षा। नेपालको परराष्ट्र नीति यति बेला इतिहासकै सबैभन्दा तरल र चुनौतीपूर्ण मोडमा छ। यस्तो संवेदनशील समयमा सामान्य जीवनशैलीबाट आएका असामान्य अनुभवी र द्वन्द्व व्यवस्थापनमा अन्तर्राष्ट्रिय छवि बनाएका नेपाली सेनाका पूर्व जनरल बालानन्द शर्मालाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी सुम्पिनुलाई कूटनीतिक वृत्तमा ढिलै भए पनि सही निर्णय मानिएको छ। एक सिजन व्यक्तिको आगमनले अङ्ग्रेजीमा जुन भनाइ छ नि, बेटर लेट देन नेभर भन्ने उक्तिलाई चरितार्थ गरेको छ। तर बाहिरबाट हेर्दा जति सहज देखिए पनि नयाँ मन्त्रीका सामुन्ने चुनौतीका धेरै चाङहरू छन्। र पहिलो कुरा, नियुक्तिमा यो ढिलाइ किन भयो, यो रणनीति कि व्यवस्था? धेरैले प्रश्न गरेका छन्, यति महत्त्वपूर्ण मन्त्रालय यति लामो समयसम्म किन मन्त्रीविहीन रह्यो? यसका पछाडि केही गम्भीर कारणहरू देखिन्छन्। पहिलो, सरकारले परराष्ट्र मन्त्रालयलाई सधैँ दलीय कार्यकर्ताको चङ्गुलबाट मुक्त राख्न चाहेको थियो। व्यावसायिक र अविवादित पात्रको खोजीमा समय लाग्नु स्वाभाविक थियो। दोस्रो, नेपाल अहिले एमसीसी र बीआरआईको रणनीतिक मारपेच भनौँ अथवा दुई शक्ति राष्ट्र अमेरिका र चीन र भारत पनि बीचको सन्तुलन मिलाउन सक्ने व्यक्तिको चयन महत्त्वपूर्ण थियो र चुनौतीपूर्ण थियो। तेस्रो, आन्तरिक शान्ति सुरक्षा र चुनावी वातावरण बनाउने प्राथमिकताका बीच परराष्ट्र नियुक्तिमा धेरै सावधानी अपनाइएको देखिन्छ। हुन त उहाँको चर्चा यसभन्दा अगाडि पनि नभएको होइन। दोस्रो, व्यक्तिगत खुबी र व्यावसायिक सीमा छन्। नयाँ परराष्ट्र मन्त्रीको सबैभन्दा बलियो पक्ष उनको द्वन्द्व व्यवस्थापनको अनुभव र अन्तर्राष्ट्रिय विश्वसनीयता हो। उनले वर्तमान मन्त्री परिषदका अन्य सदस्यहरूले भन्दा भू-राजनीतिलाई गहिराईमा बुझेका छन्। यद्यपि उनी व्यावसायिक कूटनीतिज्ञ भने होइनन्। सैन्य मानसिकता जुन मिलिट्री माइन्डसेट छ र कुटनीतिको नरम भाषा डिप्लोमेटिक ल्याङ्ग्वेज बीचको तालमेल मिलाउनु उनका लागि पहिलो व्यक्तिगत चुनौती हुनेछ। साथै राजनीतिक परिवर्तनका नयाँ सरकारवाला र युवा पुस्तासँगको बुझाइमा देखिन सक्ने भिन्नताले उनको कार्यशैलीमा प्रभाव पार्न सक्छ। तेस्रो, विश्व राजनीतिमा दरार नेपालका लागि नमिठो पाठ। यति बेला अमेरिका र युरोप बीचको सम्बन्धमा आएको गिरावटले विश्व कूटनीतिलाई तरङ्गित बनाएको छ। रुस युक्रेन युद्धको बोझ र अमेरिकाको चाँडै उम्किने चाहनाले पश्चिमा शक्तिहरू बीचको एकता खलबलिन पुगेको छ। यसको सबैभन्दा नमिठो दृश्य युरोपियन युनियनका 5 प्रभावशाली व्यक्तित्वहरूमाथि लगाएको भिजा प्रतिबन्धको घटनामा देखिएको छ। र ती 5 प्रतिनिधिहरूमा Thierry Breton, Imran Ahmed, Clare Melford, Annalena Hodenberg र जोसेफिन वालन रहेका छन्। अनलाइन घृणा फैलाउने कार्य रोक्न सक्रिय अभियन्ताका रूपमा चिनिएका यी युरोपेली सङ्घका पूर्व अधिकारीलाई अमेरिकाले भिजा नदिएर एउटा द्वन्द्व जस्तो अमेरिका युरोपको बीचको एउटा नमिठो चाहिने यो पाठ आएको छ। कूटनीतिक तनाव बढेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले यो धम्की र दबावको कूटनीति भनेर कडा आलोचना गरेका छन्। हुन त यसले नेपाललाई प्रत्यक्ष प्रभाव नपार्न सक्छ, तर दशकौंदेखि मित्रवत सम्बन्ध रहेका शक्ति राष्ट्रहरूबीच त यति गहिरो अविश्वास र दरार पैदा हुन सक्छ भने नेपाल जस्तो भू राजनीतिक रूपमा संवेदनशील देशले कति सजग हुनुपर्छ भन्ने यसले प्रश्न पारेको छ। कूटनीतिमा कोही पनि स्थायी मित्र वा शत्रु हुँदैनन् भन्ने यथार्थलाई यस घटनाले पुनः पुष्टि गरेको छ र यो नेपालका लागि एउटा ठूलो नमिठो पाठ हुन सक्छ। चौथो, क्षेत्रीय समीकरण र भारतको रक्षात्मक स्थिति। दक्षिण एसियाको भू-राजनीति हाल निकै जटिल मोडमा छ। भारत र बङ्गलादेशको सम्बन्ध इतिहासकै कमजोर बिन्दुमा पुगेको छ भने बङ्गलादेश र पाकिस्तानको नयाँ सामिप्यमा चीनको प्रत्यक्ष संलग्नताले भारतलाई रक्षात्मक बनाएको छ। भारतको अपरेसन सिन्दूर प्रभावकारी नदेखिनु र दिल्ली विस्फोटपछि कूटनीतिक अडानमा देखिएको अनिश्चितताले क्षेत्रीय अस्थिरता बढाएको छ।
यस्तो बेला नेपालले छिमेकीहरूको हेभी ह्यान्डेड अथवा दबावपूर्ण व्यवहारलाई रोक्दै सन्तुलन कायम गर्नु चुनौतीपूर्ण छ। पाँचौं, एमसीसी र बीआरआई को रणनीतिक मारपेच। नेपाल अहिले अमेरिकी परियोजना एमसीसी र चिनिया परियोजना बीआरआई को प्रत्यक्ष दबावमा छ। अमेरिका एमसीसीलाई समय सीमा भित्रै सफल भएको हेर्न चाहन्छ भने चीनले बीआरआई मार्फत आफ्नो प्रभाव विस्तार गर्न खोजिरहेको छ। यी दुई विपरीत ध्रुवका शक्तिहरूलाई सन्तुलनमा राख्दै राष्ट्रिय हितमा परिचालन गर्नु नयाँ मन्त्रीका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। अमेरिकी मोडल एउटा अनुदानमा आधारित मोडल हो भने चीनको मोडल विकासको मोडल अथवा लगानी मोडल हो। त्यसकारणले अनुदान भर्सेस लगानी अथवा ऋण बीचको द्वन्द्वलाई नयाँ परराष्ट्र मन्त्रीले कसरी सन्तुलनमा ल्याएर अगाडि बढाउनुहुन्छ त्यो हेर्नु बाँकी छ। छैठौँ, आन्तरिक संरचना र संस्थागत सुदृढीकरण। परराष्ट्र मन्त्रालय र विदेशस्थित राजदूतावासहरू यति बेला दलीय कार्यकर्ता र स्वार्थी समूहहरूको चङ्गुलमा छन् भनिन्छ। मन्त्रालयलाई यो व्यथितिबाट मुक्त गराई व्यावसायिक संस्थाका रूपमा पुनः स्थापित गर्नु अर्को ठूलो चुनौती हो। वैधानिक रूपमा निर्वाचन गराउने मुख्य कार्यदिशा अथवा मुख्य कार्यादेश म्यान्डेट पाएको यो सरकारले आफ्ना प्राथमिकताहरू स्पष्ट पार्न जरुरी छ। यसैबीच फिर्ता बोलाइएका नेपालका राजदूतहरूमध्ये 4 जनाले राजीनामा दिए पनि बाँकी मन्त्रालयमा हाजिर गर्दै तलब भत्ता र अन्य सुविधा लिइरहेको अवस्था छ। यो अर्को अशोभनीय चुनौती हो। यसलाई वर्तमान परराष्ट्र मन्त्रीले खासै गर्न सक्ने, कारवाही गर्न सक्ने अवस्था देखिँदैन। सातौं सकारात्मक पक्ष, निर्वाचनमा अन्तर्राष्ट्रिय सहमति। यति धेरै चुनौतीका बावजुद एउटा सुखद पक्ष के छ भने भारत, चीन र अमेरिका तीनवटै शक्ति राष्ट्रहरू नेपालमा निर्वाचन भएको हेर्न चाहन्छन्। उनीहरू नेपाललाई लामो समयसम्म यथास्थिति स्टेटस कोमा राखिराख्ने पक्षमा छैनन्। यो साझा अन्तर्राष्ट्रिय सहमतिलाई नयाँ मन्त्रीले लेभरेजका रूपमा प्रयोग गर्दै निर्वाचनका लागि आवश्यक स्रोत जुटाउन र लगानीको वातावरण अनुकूल बनाउन सक्नुपर्छ। यो सरकारले निष्पक्ष निर्वाचन गराउन तत्काल कुलमान घिसिङलाई मन्त्री पदबाट विदाई गर्न आवश्यक छ, किनभने उनी दलीय राजनीतिमा सक्रिय भइसकेका छन्। दोस्रो, चुनावलाई धाँधली रहित बनाउने हो भने अटोमेटिक भोटिङ मेसिनको व्यवस्था गर्नुपर्ने हुन्छ। मसँगको कुराकानीमा ब्राजिलका लागि प्रथम नेपाली राजदूत प्रद्युम्न विक्रम शाहले आफू त्यहाँ राजदूत रहँदा नेपाललाई ब्राजिलले त्यसमा सहयोग गर्ने भनेर 12-13 वर्ष अगाडि लेखापढी समेत भएको स्मरण गर्नुहुन्छ। निर्वाचनसँग सम्बन्धित कार्यमा ब्राजिलको कार्यकुशलताबाट प्रभावित भएर भारत र ब्राजिल बीच एमओयु भएको समेत शाह स्मरण गर्नुहुन्छ। यो चुनावी सरकार भएको हुनाले पनि नयाँ परराष्ट्र मन्त्रीका लागि यो उपयुक्त अवसर हुन सक्छ। र अन्तमा नयाँ परराष्ट्र मन्त्रीका लागि समय निकै कम छ, तर जिम्मेवारीको पहाड ठुलो छ। उनले परम्परागत कूटनीतिक शैलीभन्दा माथि उठेर कूटनीतिक अस्पष्टता, डिप्लोमेटिक एम्बिग्युटीलाई चिर्नुपर्ने हुन्छ। अमेरिका युरोपको तनावबाट पाठ सिक्दै एमसीसी बीआरआईको द्वन्द्वमा असंलग्न रहँदै र मन्त्रालयको आन्तरिक शुद्धिकरण गर्दै अघि बढेमा मात्र उनको यो कठिन परीक्षा सफल हुनेछ। उनको सफलताले नै आगामी दिनमा नेपालको अन्तर्राष्ट्रिय साख र भू राजनैतिक सुरक्षाको भविष्य तय गर्नेछ। हस् त, आजलाई यही आफ्ना भनाइहरू अन्त्य गर्दछु। हस् त, धन्यवाद, नमस्कार।